म तपाईलाई अलिकति बताउन चाहन्छु, शहीद दिवसमा शहीदलाई वेदीमा खदा अर्पण गर्नु आउँदाखेरि तपाईँले अजय एडवर्डलाई एब्नर्मल देख्नुभयो। त्यो तपाईँको देख्ने मानसिकता अनि सोच नै एब्नर्मल रहेपछि अरूलाई पनि एब्नर्मल नै देख्छ, त्यसमा कुनै दोमत छैन। विनाशकालीन विपरीत बुद्धि भनेर भनिन्छ। अनि आज तपाईँको त्यही विनाशकालतिर नै यदि केही न केही अलिकति भए पनि मोरल रेस्पेक्ट अनि ह्युमेनिटी अनि डिग्निटी छ भने तपाईँले यस्तो अपशब्द गरेको खातिर चाहिँ कालिम्पोङको सम्पूर्ण नागरिकसँग सोसियल मिडियामा माफी मागेर आफ्नो गल्तीलाई स्वीकार्नुहोस् भन्ने पनि तपाईँसँग म सुझाव पस्किन चाहन्छु। अनि आफ्नो मानव आफ्नो दुनो सोझ्याउनुको लागि, आफ्नो पकड राख्नुको लागि कमसेकम जातिलाई पनि विभाजन गर्ने, आफ्नो साम्राज्य बनाउनुको लागि, यहाँको सम्राट हुनुको लागि चाहिँ कमसेकम जाति विभाजन गरेर दार्जिलिङ अनि कालिम्पोङको एकता अखण्डतालाई पनि तपाईँले त्यो ताकमा ल्याइदिने तपाईँकोमा कुनै अधिकार छैन भन्ने पनि तपाईँलाई म बोध गराउँदै, हस्तक्षेप गर्दैछ भनेर भन्नु खोजेको पटक्कै होइन। यो कुरा जनताले बुझिसकेको छ। अनि तपाईँसँग हिँड्ने व्यक्ति र तपाईँको धेरै शुभचिन्तकहरूले पनि यो कुरा बुझुन्। म आज बताउन चाहन्छु, न अजय एडवर्डको एउटा सिग्नेचर गरेर कुनै विभागमा, कालिम्पोङको कुनै कार्यालयमा कुनै कुरा चल्छ, कुनै कुरा चल्दैन। चल्छ त कसको चल्छ? तपाईँहरूको एडमिनिस्ट्रेटरको चल्छ। तपाईँहरू त्यो ठाउँमा छ भनेपछि अजय एडवर्ड कालिम्पोङ आउँदाखेरि तपाईँहरूलाई के को असुविधा होइन? अनि अनित थापाज्यूले त आज कालिम्पोङलाई हस्तक्षेप गरेको छैन भनेर तपाईँहरूले भन्नु भनेको चाहिँ सिधा विधायकज्यूले चाहिँ अनित थापाज्यू हस्तक्षेप नगर भनेको हो। यो कुरा चाहिँ स्पष्ट रूपमा राजनीति गर्ने व्यक्तिले चाहिँ यो सङ्केत मात्रै दिएको, बुझ्नेलाई चाहिँ इसारै काफी। अनित दाजुले राम्ररी बुझ्नुपर्छ, श्रीमान अनित थापाज्यूले। होइन भने आज कालिम्पोङमा जति जति बेला कालिम्पोङमा श्रीमान अजय एडवर्डज्यूले राम्रो काम गर्ने प्रयास गर्छ, रुदेन सादा लेप्चाज्यू विधायकज्यूले कालिम्पोङको जनतासँग सेन्टिमेन्टलाई अगाडि लिएर मनोभावनासँग खेल्ने प्रयास गरिरहेको स्पष्ट कालिम्पोङको जनताले महसुस गर्न थालेको छ। इक्जाम्पल सन्दर्भ, दार्जिलिङ नगरपालिका जितिसके पश्चात जब कालिम्पोङमा हाम्रो आगमन, हाम्रो पार्टीको सञ्चालन हुँदै थियो, अजय एडवर्डको अब भिजनलाई लिएर अगाडि पहाडमा बढ्ने अवस्थामा कालिम्पोङमा जिल्ला परिषद पस्केर त्यति बेला कालिम्पोङको सेन्टिमेन्टलाई खेल्ने प्रयास गर्यो। एक नम्बर। दुई नम्बर, अब ढल्दै गरेको, अस्ताउँदै गरेको जुनको अवस्था भएको छ श्रीमान रुदेनलाई सादा लेप्चाज्यूको अहिलेको उहाँले चलाएको एडमिनिस्ट्रेसन र उहाँको व्यवस्था, अनि त्यो अवस्थामा आज आएर उसैको गाउँबाट श्रमदानहरू माग्ने अवस्थामा आएर श्रीमान अजय एडवर्डज्यू कालिम्पोङमा सेवाको भावनाले पस्दाखेरि आज पनि फेरि डिभाइड एन्ड रुलको पोलिसी उहाँले अपनाएर कालिम्पोङलाई दार्जिलिङको खाँचो छैन, टिस्टा वारी र पारीको आफ्नो यो टाइपले जातीय एकता भङ्ग गरेर फेरि कालिम्पोङलाई एउटा सेन्टिमेन्टको धारामा लिएर फेरि कालिम्पोङको साम्राज्यको सम्राट बनिने ताकमा श्रीमान रुदेन लेप्चाज्यूले यो षड्यन्त्र रचेको होइन के त भन्ने प्रश्न जटिल उठ्न थालेको छ। यो कुरामा पनि तपाईँको चिफले ध्यान पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ, किनभने अब कालिम्पोङको सचेत नागरिक अनि कालिम्पोङको सचेत जनताले यो कुराहरूलाई बुझेको स्पष्ट रूपमा यो कुराको भान हुँदछ। अनि यस्तो डिभाइड एन्ड रुल गरेर आज पहाडमा कालिम्पोङ र दार्जिलिङको एकतालाई तोडेर तपाईँ त्यो सम्राट बनिन सक्दैन अनि हुने दिने छैन त कालिम्पोङको जनताले भन्ने कुरा म स्पष्ट बताउन चाहन्छु। अनि स्काई वक जुन दार्जिलिङमा जुन बालाबाँसमा ब्रिज अनि स्काई वकको तपाईँले जुन अनुमतिको कुरा गर्नुहुँदैछ, अनि त्यो अनुमति आज त्यहाँ जुन पुल बनेर जाँदैछ, भत्किएको कुराहरूलाई सपार्नको निम्ति सम्हालेर जाँदाखेरि अनुमति कसैको चाहिँदैन। जब जनताको इच्छा अनि उहाँले एउटा पर्यापर्यटनलाई फस्टाउनुको निम्ति उहाँले एउटा मार्गदर्शक गरेर देखाउँदा तपाईँ पर्मिसनको कुरा गर्नुहुन्छ। त्यस्तै प्रकारले हो भने म तपाईँलाई एउटा पर्मिसन कुरा राख्न चाहन्छु। इच्छे गाउँ भताभुङ्ग भएर इच्छेको बासिन्दाले घाँस र बाँसको लागि, जग्गा जमिनको लागि गुहार लाउँदाखेरि त्यो भत्किएको ठाउँहरू माइनिङले तानेर जाँदैछ, त्यो ठाउँ भताभुङ्ग हुने पर्मिसन चाहिँ तपाईँलाई कसले दियो? त्यो पर्मिसन भताभुङ्ग बनाएर तहस नहस गर्ने तपाईँलाई त्यो पर्मिसन चाहिँ कसले दियो? तपाईँले पनि त त्यसको प्रश्नको जवाब दिनुपर्छ। तपाईँलाई अर्कालाई भन्नु अगाडि आफ्नो घर ऐनाको बनाएर अर्काको घरमा ढुङ्गा हान्ने प्रयास गर्नु मूर्खता हो। अनि यस्तो खालको प्रयास तपाईँले नगरेको नै असल भन्ने म तपाईँप्रति सुझाव पनि दिन चाहन्छु। अनि तपाईँको मेन मकसद भनेको आज कालिम्पोङको मनोभावना अनि कालिम्पोङको जनतालाई इमोसनमा ल्याएर अनि हाम्रो अलग्गै हाम्रो यो त्यो भन्ने हिसाबले गरेर चाहिँ आज दार्जिलिङ र कालिम्पोङलाई तपाईँले छिन्न भिन्न गर्ने प्रयासमा चाहिँ आज कहीँ न कहीँ सरकारको षड्यन्त्र त छिरेको छैन। आज हेर्नुहोस्, जुन कुरा तपाईँले आज डिभाइडको कुरा गर्नुहुँदैछ, तर आज पहाडमय व्यापी आज जातीय एकताको कुराको लागि आज अगाडि बढेर गइरहेको छ। आज मेन ठुलो कुरा भन्नु हो भने बेला बेला हामीले सुन्ने गर्छौँ अनि हामीले मुद्दाहरू उठाएको देख्ने गर्छौँ। आज पहाडबाट 3जना विधायक छ। 3जना विधायकमा दार्जिलिङ विधायक र खरसाङ विधायकले पनि बेला बेला आफ्नो सदनमा उठाएको आवाजहरू अडियो मार्फत हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। यो भने त्यो भने सदनबाट बाहिर निस्किसकेपछि उहाँहरूको प्रतिक्रिया, आफ्नो क्षेत्रको लागि, आफ्नो जातिको लागि उहाँहरूले बोलेको प्रतिक्रियाहरू उहाँहरूले पस्किने गरेको हुन्छ भने आज तपाईँ त झन् सत्ताको विधायक, कालिम्पोङको लागि त यति बेला त एसेट लिएर आउनुपर्ने, न तपाईँको एसेटको त्यो तपाईँले बनाएको कालिम्पोङको लागि मोडलको प्रस्तुत गर्नुभएको छ, न विधानसभामा न तपाईँले आजसम्म बोलेको त्यो आवाजहरू आज कालिम्पोङको जनताले सुनेको छ, अझ केही पनि देखेको छैनौँ त। अनि भनेपछि तपाईँको ड्युटी चाहिँ अजय एडवर्ड कालिम्पोङ आउँदा रोक्ने चाहिँ होइन, तपाईँको ड्युटी चाहिँ विधानसभामा गएर चाहिँ यो आवाजहरूलाई बुलन्द गरेर कालिम्पोङको लागि मैले ऐतिहासिक काम के गर्दैछु यो कुराहरूमा गएर हेर्नुपर्ने, बोल्नुपर्ने अनि उठाउनुपर्ने हो जस्तो लाग्छ। अनि म तपाईँलाई एकपल्ट चाहिँ यो कुराको राम्रोसँग रिमाइन्ड गराउन चाहन्छु। यो कुराहरूमा अझै पनि 1 वर्ष 1.5 वर्षको समय छ, त्यो कुरामा तपाईँहरूले ध्यान दिएको नै असल जस्तो लाग्छ। अनि अर्को कुरा, अघि बार बार हरेक कुरामा पर्मिसन कसले दियो भन्ने कुरामा, अनि हेर्नुहोस्, जब 1954 को एब्जर्ब्ड एरिया एक्ट हटाएर गयो, त्यसको बावजुद आज पहाडमा जति पनि आज हाम्रो पुर्खाले सिँचाएर राखेको, पसिना बगाएर राखेको जमिनहरू सुरक्षित थियो भन्ने आज हामी मानिलिन्थ्यौँ, आज हामी ठानिलिन्थ्यौँ। तर यसको जस्तो एब्जर्ब एक्ट हटेर गयो, त्यसको बादमा आज हाम्रो पुर्खाले साँचेर राखेको जमिन आज वर्गदार पट्टा बाँड्न थाल्यो। त्यसको बादमा आज 5 डेसिमलको कुरा निकालेर आज जनतामा दिग्भ्रमित गरेर जबरजस्ती पट्टाहरू दिने काम भइरहेको छ। अनि फिलहालमा लेटेस्टमा हेर्नु हो भने भूमिमा अतिक्रमण गरेर बङ्गाल सरकारको board this property belong to West Bengal government भनेर लगाउने अनुमति चाहिँ तपाईँहरूलाई कसले दियो? तपाईँहरूलाई त त्यसको रेखदेख गर्नुको लागि तपाईँहरूलाई त्यहाँ राखेको होइन। त्यो पुर्खाले सिँचाएको जमिनमा आफूले पाखुरा जीवनभर श्रम गरेर जोगाएको घरहरू बनाउने, बनाएको घरहरू भत्काएर त्यहाँनिर गभर्मेन्टको प्रपर्टी बनाउने भन्दाखेरि तपाईँहरूलाई चुप बस्ने पर्मिसन चाहिँ कसले दियो? यसको पनि तपाईँहरूले जवाब दिनुपर्छ नि, तपाईँहरू जवाबदायी बन्नुपर्छ। अनि आज तपाईँको दायित्व के हो? तपाईँले त्यो दायित्वपट्टि जाने अनि आफ्नो दायित्वलाई हटाएर आज कसैको व्यक्तिगतपट्टि लागेर आक्षेप लगाउनु सबैभन्दा ठुलो तपाईँको मूर्खता हो। अनि विनाशकालीन विपरीत बुद्धि भनेर भनिन्छ। अनि आज तपाईँको त्यही विनाशकालतिर नै लम्किएको देख्नमा गइरहेको आभास हुन्छ अनि कालिम्पोङको जनतालाई। अनि म यसको निम्ति तपाईँलाई आफ्नो अझै पनि समय छ, आफ्नो जति पनि साथीभाइ, आफ्नो क्याडरहरू, आफ्नो पार्टीको आडमा सदुपयोग काम गर्नुहोस्, दुरुपयोग काम नगर्ने म तपाईँलाई सुझाव पनि दिन चाहन्छु। अनि अन्तमा म यही भन्न चाहन्छु, श्रीमान अजय एडवर्डज्यूको दागमाथि, छविमाथि तपाईँले औँला उठाउने तपाईँको कुनै सिद्ध अधिकार छैन। अनि तपाईँको नैतिकताले, तपाईँको आफ्नो जिम्मेवारीले पनि तपाईँले यो कुरा गर्न चाहिँ तपाईँलाई नसुहाएको। अनि यो खालको तपाईँले बयानबाजी गरेर चाहिँ कालिम्पोङको सम्पूर्ण नागरिकको शिर झुकाउनु भएको छ। अनि तपाईँमा यदि केही न केही अलिकति भए पनि मोरल रेस्पेक्ट अनि ह्युमेनिटी अनि डिग्निटी छ भने तपाईँले यस्तो अपशब्द गरेको खातिर चाहिँ कालिम्पोङको सम्पूर्ण नागरिकसँग सोसियल मिडियामा माफी मागेर आफ्नो गल्तीलाई स्वीकार्नुहोस् भन्ने पनि तपाईँसँग म सुझाव पस्किन चाहन्छु। अनि आफ्नो मानो आफ्नो दुनो सोझ्याउनुको लागि, आफ्नो पकड राख्नुको लागि कमसेकम जातिलाई पनि विभाजन गर्ने, आफ्नो साम्राज्य बनाउनुको लागि, यहाँको सम्राट हुनुको लागि चाहिँ कमसेकम जाति विभाजन गरेर दार्जिलिङ अनि कालिम्पोङको एकता अखण्डतालाई पनि तपाईँले त्यो ताकमा ल्याइदिने तपाईँकोमा कुनै अधिकार छैन भन्ने पनि तपाईँलाई म बोध गराउँदै आज म यो कुनै एउटा रहरले होइन, एउटा पार्टीको प्रवक्ताको नाताले तपाईँले सुरु गर्नुभयो अनि आज म यो कुरालाई यहीँ अन्त गर्दछु। अनि अन्तमा जाँदा जाँदा म एउटा तपाईँलाई याददाश्त पनि दिलाउन चाहन्छु। तपाईँले बेजोडसँग तपाईँको त्यो घरमा मिडिया बोलाएर पस्किएको तपाईँको त्यो अडियोमा तपाईँले धेर जस्तो एबनर्मल शब्द पनि युज गर्नुभएको छ। अनि त्यो एबनर्मल चाहिँ म तपाईँलाई अलिकति बताउन चाहन्छु। शहीद दिवसमा शहीदलाई वेदीमा खदा अर्पण गर्नु आउँदाखेरि तपाईँले अजय एडवर्डलाई एबनर्मल देख्नुभयो। त्यो तपाईँको देख्ने मानसिकता अनि सोच नै एबनर्मल रहेपछि अरूलाई पनि एबनर्मल नै देख्छ, त्यसमा कुनै दोमत छैन। यदि तपाईँले अजय एडवर्डलाई एबनर्मल देख्नु हो भने तपाईँको आफ्नो इच्छामा आएर तपाईँको निजी व्यवसायले तहस-नहस भएको जमिनहरू बाङबुङ हुँदाखेरि जनताले गुहार लाउँदाखेरि त्यति बेला पुगेर त्यो जनतासँग उभिदिँदाखेरि त्यति बेला अजय एडवर्डलाई तपाईँले एबनर्मल देख्नु भएन। तपाईँकै आफ्नो वार्डमा आएर बेल्चा हान्दाखेरि तपाईँले अजय एडवर्डलाई एबनर्मल देख्नु भएन दाजु। अनि आज चाहिँ तपाईँले शहीद दिवसमा शहीद वेदीमा खदा अर्पण गर्नु आउँदाखेरि चाहिँ तपाईँले एबनर्मल देख्नुभयो। अनि यो चाहिँ कालिम्पोङको जनताले छुट्याइसकेको छ। अनि तपाईँले त अर्को कुरा बडो गजबको कुरा गर्नुभयो। मलाई त एकदमै अब के भन्नु, दार्जिलिङमा शहीद छ अरे दार्जिलिङमा गएर मनाउनु। कालिम्पोङको एमएलएको मानसिकता शहीद पनि दार्जिलिङ र कालिम्पोङको हुन्छ? मलाई त आश्चर्य लागेर आउँछ। यो त बडो छक्कको कुरा हो। शहीद त हाम्रो माटोको लागि, हाम्रो अधिकारको लागि, यो भूभागको लागि दिएको प्राणको आहुति दिने ती वीर वीराङ्गनाहरू पो हो त हौ। आज शहीद पनि यो ठाउँको र मेरो ठाउँको र तेरो ठाउँको भन्ने भेदभाव हुन्छ जस्तो लागेन। सायद काहीँ न काहीँ तपाईँको दिमाग एबनर्मल भएछ जस्तो मलाई महसुस भयो। अनि यो तपाईँको बयानले हताश भएर जुन प्रस्तुतहरू पस्किनु भयो नि, आज मैले त्यही कुराको व्याख्या गरेको हो। होइन भने मलाई पनि तपाईँको मानसिकतालाई लिएर, तपाईँको बोलेको बयानलाई लिएर पस्किरहने मेरोमा पनि फुर्सद थिएन। त्यसै पनि म बस्तीमा बस्ने, गाउँघरको कामले अलिकति व्यस्त नै हुन्छु, केही पशुपालन गरेको छु, केही घरको कामले गरेको छु, तरै पनि धर्म निभाएको छु दाजु। फेरि यस्तो एबनर्मल कुरा नगर्नुहोस् है भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।